आदरणीय दर्शकवृन्द, आज हामी काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 पुरानो नैकाप काठमाडौँको कंकाली माध्यमिक विद्यालयको प्राङ्गणमा छु। आज हामी एउटा यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ जसले कंकाली माध्यमिक विद्यालय एउटा सार्वजनिक विद्यालयमा करिब 4 दशकभन्दा बढी समय अनवरत रूपमा प्रधानाध्यापकको रूपमा काम गर्नुभयो र अहिलेसम्म पनि उहाँ कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ विष्णु प्रसाद पनेरु सर। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद सर।
अब तपाईँ कार्यकालको अन्त्य अन्त्यतिर पनि हुनुहुन्छ र यो 4 दशक प्रधानाध्यापकको रूपमा तपाईँले काम गर्दै गर्दाखेरि एउटा टहराबाट सुरु भएको यो कंकाली माध्यमिक विद्यालय आज करिब 1000 भन्दा बढी विद्यार्थीहरू पठन पाठन गर्ने गर्दछन् र समुदायभन्दा अलि टाढा रहेर पनि यस विद्यालयमा एउटा सार्वजनिक विद्यालय भए पनि यत्रो विद्यार्थीहरू पढ्ने र उत्कृष्ट नतिजा दिने कार्य तपाईँले गर्नुभयो। कसरी यस विद्यालयको नेतृत्व करिब 4 दशक गर्नुभयो?
धन्यवाद। यो विद्यालय म सम्झन्छु 40 साल कार्तिक 7 गतेबाट म यहाँ हेडमास्टरको रूपमा नियुक्ति भएको हुँ। जति बेला 4 जना विद्यार्थी थिए, टहरा पनि थिएन, एउटा रुख स्कुलको फर्निचरको रूपमा रुख थियो, त्यहाँ अडेस लाएर बस्थ्यौँ। जहाँ अहिले स्कुलको भवन छ त्यहाँ पोखरी थियो र मलाई सम्झना छ यो वरिपरि जङ्गलले ढाकेको, बस्ती अलिकति टाढा रहेको र आउन पनि तलबाट आउन पनि निकै नै गाह्रो अवस्थाको ठाउँ यो कंकाली एरिया हो। र मैले वास्तवमा शिक्षण पेसामा लाग्छु भनेर म यहाँ आएको पनि होइन। र संजोग के भयो भने त्यति बेला तत्कालीन गाउँ पञ्चायतबाट यो ठाउँमा शिक्षा दिने कुनै पनि शिक्षालय नभएको कारणले मलाई यहाँ तत्कालीन गाउँ पञ्चायतबाट पठाइयो। पठाइसके पछाडि म त जति बेला मैले एसएलसी पनि पास गरेको थिइनँ र त्यति बेलादेखि 4 जना विद्यार्थी, एउटा व्यक्ति, प्रधानाध्यापक पनि आफै, कार्यालय सहयोगी पनि आफै, अन्य स्टाफ पनि आफ्नै भूमिका मैले निर्वाह गर्दै यो स्कुल आज 42 वर्ष 5 महिना म प्रधानाध्यापकको रूपमा यो स्कुलमा मैले काम गरेको छु। भने मलाई के लागेको थियो भने म यति लामो समयसम्म प्रधानाध्यापक भएर काम गर्छु जस्तो लागेकै थिएन। र एउटा संजोग र विद्यार्थीको माया, यो गाउँको आफ्नो ठाउँको माया ममताले गर्दाखेरि आज मैले 4 दशकभन्दा बढी यो स्कुलमा काम गरेँ। र मैले वास्तवमा यहाँ आइपुग्दाखेरि धेरै आरोह अवरोहहरू मैले पार गर्नुपऱ्यो, सामना गर्नुपऱ्यो। र जेसुकै भए तापनि एउटा विशुद्ध एउटा गाउँ हो यो। काठमाडौँ जिल्ला भए तापनि काठमाडौँको एउटा दुर्गम ठाउँको रूपमा यसलाई लिइन्छ। र यहाँ आजको अवस्थामा करिब 1000भन्दा बढी विद्यार्थी छन्, 4वटा स्कुलको बस छ, 84वटा कक्षा कोठाहरू छन्, पर्याप्त फर्निचरहरू, प्रयोगशालाहरू, राम्रा पुस्तकालयहरू, सङ्गीत कक्ष, नृत्यको लागि कक्ष लगायतका चाहिँ यो कुराले क्रियाकलापहरू स्कुलले गर्दै आएको छ। यो कसरी सम्भव भयो भने एउटा टिम वर्कको, यो भनेको टिम समूहको कार्य हो। समूहमा मिलेर काम गर्ने मेरो एउटा चाहिँ शैली भएको हुनाले आज यो स्कुल मलाई लाग्छ विकट ठाउँमा अवस्थित भए तापनि यो स्कुलले समाजमा केही परिवर्तन गर्न सक्षम भएको छ। र यहाँ हामीले गरेका असल अभ्यासमा यो वास्तवमा एउटा शैक्षिक र यस्तो चाहिँ हब हो जहाँ एउटा एकाडेमिक एउटा सुधार गृहको रूपमा यसलाई हामीले लिएका छौँ। यहाँ अध्ययन गर्ने विद्यार्थीहरू 62 जिल्लाका विद्यार्थीहरू हुनुहुन्छ। अहिले 62 जिल्लाका विद्यार्थीहरूमा हामीले चाहिँ 51 सालबाट एसएलसीमा समावेश भएर यो अहिले 82को सी परीक्षा आइपुग्दाखेरि 32औँ ब्याचसम्म गएको छ।
नेपालमा सार्वजनिक शिक्षा अत्यन्तै कमजोर रहेको अवस्था छ र आम जनविश्वास समेत सार्वजनिक विद्यालयप्रति अत्यन्तै कम भएको बेलामा सहरभन्दा पनि अलि टाढा ठाउँमा रहेर पनि अत्यन्तै सुविधा सम्पन्न भौतिक संरचनाहरू तपाईँले निर्माण गर्नुभएको छ। तपाईँको आफ्नो अवधिभर 40 वर्षभन्दा बढी तपाईँले यहाँ काम गर्दै गर्दाखेरि एउटा विद्यालय, सामान्य विद्यालयलाई पूर्ण विद्यालयको रूपमा, त्यो सुविधा सम्पन्न विद्यालयको रूपमा त्यसलाई स्थापित गर्नको लागि के के कामहरू गर्नुपर्दो रहेछ?
धन्यवाद। यो के काम भन्दाखेरि लिस्टिङ गर्दाखेरि त थुप्रै धेरै नै कुरा हुन्छन्।
हजुर।
वास्तवमा सबभन्दा ठुलो कुरा त मेरो आफ्नो व्यक्तिगत जीवनमा मेरो युवा जोस जवानी सम्पूर्ण कुरा मैले शैक्षिक क्षेत्रमै त्याग गरेँ।
ठुलो लगानी नै त्यहाँ रह्यो। मैले अहोरात्र स्कुल र सार्वजनिक विद्यालय सबलीकरणभन्दा दोस्रो सपनै देखिनँ र म अहोरात्र विद्यालय कसरी सुधार गर्ने, कसरी अन्य विद्यालयभन्दा राम्रो बनाउने, बढीभन्दा बढी विद्यार्थी भित्राउने र तिनीहरूको उपलब्धि राम्रो लिएर आउने र संस्कारी विद्यार्थी कसरी बनाउने भन्ने कुरामा केन्द्रित भएँ। र मैले त्यो गर्नको लागि देशी विदेशी धेरै व्यक्तित्वहरूसँग मैले सहयात्रा गरेँ, सबैको साथ सहयोग मिल्यो र यसमा नागरिक समाज, स्थानीय सरकार, स्थानीय चाहिँ बुद्धिजीवीहरू, यहाँका शिक्षक साथीहरू, अभिभावकहरू, पूर्व विद्यार्थीहरू सबैको कारणले गर्दाखेरि यो विद्यालय यहाँ आउनको लागि हामीले धेरै नै पापड बेल्न पर्यो, धेरै नै प्रयास गर्न पर्यो। हामीले यो स्कुल विगतमा सम्झिँदाखेरि यो स्कुल यो अवस्थामा आउने कल्पना पनि मैले गरेको थिएन, किनभने स्कुल यहाँ आउनको लागि कलङ्कीबाट यहाँ आउन स्थानीय त्यस्तो सडकको कुनै पनि व्यवस्था थिएन र अहिले पनि यो ठाउँमा सार्वजनिक यातायात चल्दैन, अहिले पनि गाह्रो छ। यहाँ कुनै बजारै छैन, यहाँ एउटा कुनै बस्ती नै छैन। यो ठाउँमा अहिले 62 जिल्लाभन्दा बढी जिल्लाबाट विद्यार्थीहरू आएर पढ्ने एउटा थलो भएको छ। यो कारण के भनेदेखि यहाँको गुणस्तर, यहाँको जनताले वातावरण मैत्री ठाउँ, यहाँको सुन्दर हराभरा बगैँचा, सुन्दर कक्षा कोठाहरू, प्रविधि मैत्री कक्षा कोठाहरू, सबै शिक्षक तालिम प्राप्त योग्य दक्ष शिक्षकहरू र CSLC को नतिजा राम्रो उत्कृष्ट रहेको कारणले तमाम आम नागरिकहरू यहाँ पढ्न आउने गर्नुभएको।
हजुर।
तर विडम्बना के छ भने स्थानीय अभिभावकहरूले अझै पनि सार्वजनिक विद्यालयमा विश्वास गरेको अवस्था चाहिँ अझै पनि छैन। यो चाहिँ दुःखदायी कुरा हो। यसलाई चाहिँ जसरी पनि हामीले स्थानीय सरकारवालाहरूले पनि यस्ता किसिमका सार्वजनिक विद्यालयमा आफ्ना छोराछोरी भर्ना गरिदिनु भयो भने अझ सुनमा सुगन्ध भएर यी विद्यालय अझ चाहिँ शैक्षिक क्षेत्रमा राम्रो छलाङ मार्ने कुरामा चाहिँ विश्वस्त छु।
यो कंकाली माध्यमिक विद्यालय जसले हरेक साल हरेक वर्ष एसईमा भनौँ अथवा अन्य कक्षाहरूको रिजल्टको हिसाबले अत्यन्तै उत्कृष्ट ल्याइराखेको छ होइन। खासमा कंकाली माध्यमिक विद्यालयले अपनाएको शिक्षण पद्धति, यहाँको व्यवस्थापनको मोडेल जुन छ त्यो चाहिँ अन्य सार्वजनिक विद्यालयहरूले कसरी अनुकरण गर्ने, त्यहाँको प्रधानाध्यापकहरूले अथवा शिक्षकहरूले के के कुरा सिक्ने कंकाली माध्यमिक विद्यालय?
धन्यवाद। यहाँ चाहिँ हामीले वास्तवमा यस वर्षको सी परीक्षामा एउटा छात्र आभास सुवेदी भन्ने भाइले 4 GPA ल्याएर सी परीक्षा उत्तीर्ण गरेको छ। यो विद्यालयको सुन्दर पक्ष हो। मलाई लाग्छ चन्द्रागिरी नगरपालिकामा नै सार्वजनिक विद्यालयबाट 4 GPA लिएर आएर सी परीक्षा उत्तीर्ण गरेको मलाई लाग्छ कंकालीको सायद पहिलो घटना हुनुपर्छ। र हामीले के गर्यौँ भने हामीले यहाँ आउने विद्यार्थी त्यस्तो अलौकिक काम त केही पनि गरेका छैनौँ। हाम्रा शिक्षकहरूको टिमवर्क, यहाँ स्कुल बिहान 9 बजेदेखि 4:30 5 बजीसम्म स्कुल लाग्छ। विद्यार्थीहरूलाई पिरियड पुरै पिरियड एउटा चाहिँ घन्टी पठन पाठन गर्ने तयारी गरेका छौँ र कक्षा 10मा साप्ताहिक परीक्षा, युनिट परीक्षाहरू सञ्चालन गर्ने, पृष्ठ प्रश्न दिने, तयारी कक्षाहरू गर्ने, अभिभावक भेलाहरू गर्ने र विद्यार्थीहरूलाई अलिकति मनोपरामर्शतर्फ बढी गाइडेड गर्ने, अलिक केन्द्रित गर्ने, पढ्नुपर्छ, गर्नुपर्छ, संस्कारी हुनुपर्छ भनेर मनोपरामर्शमा हामीले बढी ध्यान दिन्छौँ। फेरि यहाँ यो स्कुलको एउटा विशेषता के भने अन्य स्कुलबाट आउने विद्यार्थीलाई हामीले चाहिँ इन्ट्रान्स लिएर भर्ना गर्ने हाम्रो चलन छैन। तल्लो कक्षामा पास भएको मार्कसिट ल्याउँछ भने, स्कुलमा कक्षा कोठाले साथ दिन्छ भने त्यस्ता विद्यार्थी हामीले भर्ना गरेका छौँ। त्यसको परिणाममा त केही विद्यार्थी बदमास पनि देखिन्छन्, केही विद्यार्थी बदमास पनि, तर बढीभन्दा बढी विद्यार्थी यहाँहरू सुधार भएको छन्। किनभने हामीले बढी काउन्सिलिङमै ध्यान दिन्छौँ।
हजुर।
किनभने यहाँ आउँदाखेरि बिच्किने ठाउँै छैन, भाग्ने ठाउँै छैन। यहाँ बसले लिएर आउँछ, बसले ल्याएपछि भित्र छिर्यो, कहीँ बाहिर जाने, कहीँ घुम्न जाने, कहीँ सिनेमा हलमा जाने, कुनै रेस्टुरेन्टमा जाने सम्भावना म चाहिँ कमै देख्छु। तर यहाँ आइसके पछाडि हामीले अभिभावकलाई नियमित छलफल गर्ने, विद्यार्थीलाई काउन्सिलिङ गर्ने, परीक्षा प्रणालीलाई अलिक सुधार गर्ने र पठन पाठनलाई शिक्षकले अलिकति परिणाममुखी हिसाबले शिक्षणको क्रियाकलाप सञ्चालन गर्ने, यहाँ चाहिँ प्रोजेक्ट बेसमा पठन पाठन गर्ने, कमजोरी विद्यार्थी पहिचान गरेर तिनलाई छुट्टै किसिमको चाहिँ उपचारात्मक कक्षाहरू सञ्चालन गर्ने र कुनै फर्स्ट टर्म सेकेन्ड टर्ममा फेल भइहाल्यो भने पनि त्यसलाई पुनर्परीक्षा लिएर पास नबनिन्जेलसम्म हामी त्यसको पछि पछि लागेर पनि त्यसलाई पढ्नुपर्छ, गर्नुपर्छ, सिक्नुपर्छ भनेर हामी पछि पछि लाग्छौँ। त्यो चाहिँ यहाँको विशेषता हो। र यहाँ हामी के भन्छौँ भनेदेखि यहाँको विशेषता मैले यहाँलाई अघि नै पनि भने, एउटा के अरे सिकाइको केन्द्र स्तर, सिकाइको केन्द्र स्तर बिना प्रवेश परीक्षा एउटा सबै खालका विद्यार्थीलाई सुधार कसरी गर्न सकिन्छ भन्दाखेरि शैक्षिक सुधार कसरी गर्न सकिन्छ त भन्ने दृष्टिकोण राखेर यहाँ आम विद्यार्थीहरू भर्ना लिने गरिन्छ। यहाँ आइसके पछाडि हाम्रो व्यवहार, हामीसँगको छलफल, हामीसँग चाहिँ त्यो कुराले घुलमिलका कारणले विद्यार्थीमा आफै किसिमको एक खालको परिवर्तन आएको छ। किनभने म आफै पनि खटिने, तिमीले पनि खटिने, विद्यालय व्यवस्थापन समितिको पनि सक्रिय सहभागिता रहने र स्थानीय सरकारले पनि सहयोग गर्ने भएको सबैको तालमेल मिलेको छ। र यसमा फेरि सुनमा सुगन्ध एउटा लक्जमबर्गको म्याडम क्लोदिन ह्याङ्गेसको अथक्क प्रयास, उहाँको सहयोगको कारणले गर्दाखेरि स्कुल आज यो स्थितिमा रहन पुग्यो। यसमा चाहिँ सम्पूर्ण सरकारवालाले हार्दिक आभार र धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको सार्वजनिक शिक्षाको गुणस्तरको सबैभन्दा धेरै चर्चा पनि हुने गर्छ हैन, र अझै पनि गुणस्तरमा उल्लेख्य परिवर्तन आएको देखिँदैन। यो गुणस्तर नबढ्नुमा मुख्य नीतिगत समस्याहरू राज्यले के के कामहरू गर्यो भने नेपालको सार्वजनिक शिक्षामा गुणस्तर बढ्छ?
पक्कै पनि कुरा सार्वजनिक शिक्षामा सरकारले वास्तवमा हिजोका सरकारले सार्वजनिक शिक्षाप्रति दृष्टिकोण पुऱ्याएकै छैन।
हजुर।
र तपाईँ भन्नुहोस् कि 2028 सालको शिक्षासम्म पनि परिवर्तन गर्न सकेका छैन। शिक्षामा लगानीको कुनै गुन्जाइसै देखिँदैन। शिक्षाको तमाम समस्या छन्, तमाम समस्यालाई सम्बोधन गर्ने सरकारले प्रयासै गरेन। अब लगानी बढाउनु पर्ने कुरामा त्यो ध्यानै दिएन। नेपालको संविधानको धारा 31 ले गरेको बन्दोबस्तीलाई सरकारले नै अङ्गीकार गर्न सकेन। सरकारले आधारभूत तह अनिवार्य तथा निःशुल्क भनेर बोलेको छ भने माध्यमिक कक्षा निःशुल्क भनेको छ। निःशुल्क गर्नको लागि कस्तो कस्तो पक्षमा सहयोग गर्नुपर्छ भने सरकारलाई थाहा छैन। यहाँ सरकारका शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, कानुन मन्त्रालय बिच नै तालमेल छैन, जसको कारणले गर्दाखेरि सार्वजनिक शिक्षा अगाडि बढ्न सरकारकै कारणले अगाडि बढ्न सकेका छैन।
हजुर।
किन लगानी भएन। बिना लगानी स्कुल अगाडि चल्न सक्दैनन्। स्कुलमा दरबन्दी पुरा नहुनु, स्कुलमा कार्यालय सहयोग पर्याप्त नहुनु, लेखापाल नहुनु, प्रयोगशाला नहुनु, पुस्तकालय नहुनु, बिजुली बत्तीको बन्दोबस्त नहुनु, पिउने पानीको बन्दोबस्त नहुनु, क्यान्टिन नहुनु, खेलकुदको लागि ठाउँ नहुनु, खेलकुद क्रियाकलाप गर्न प्रोत्साहन गर्ने ठाउँ नहुनु, परीक्षा सञ्चालन गर्न पैसा नहुनु, कक्षा बारी सञ्चालन गर्न पैसा नहुनु, यी तमाम कुरा गर्न बजेट कहाँ आउँछ त अब भन्दाखेरि सरकारको भर पर्नु पर्यो। सरकार उदासीन छ। सरकारले संविधानमा बन्दोबस्ती गर्यो, किताबमा मात्रै लेख्यो, तर व्यवहारमा ल्याउन सकेन। त म त के भन्छु यो मिडिया मार्फत पनि, अहिले भर्खर नयाँ सरकार बन्यो, यो नयाँ सरकारले केही गर्न परेन।
हजुर।
सामुदायिक विद्यालयलाई राम्रो गर्ने, सबलीकरण, रूपान्तरण गर्ने हो, अलिकति अरू स्कुलसम्म तुलना गराउने यदि बनाउने हो भनेदेखि लगानीमा वृद्धि गर्नु पर्यो, शिक्षाका समस्या समाधान गरिदिनु पर्यो, पर्याप्त शिक्षक दरबन्दी दिनु पर्यो, पर्याप्त शिक्षक दरबन्दी दिनु पर्यो, शिक्षकलाई स्थायित्वको लागि अवसर दिनु पर्यो, शिक्षकको प्रमोसनको बन्दोबस्ती गरिदिनु पर्यो, स्कुलमा कार्यालय सहयोगी, लेखापाल, तपाईँको चाहिँ लगायतका कर्मचारीको बन्दोबस्ती गर्नु पर्यो।
हजुर।
अहिले सार्वजनिक विद्यालयमा एउटा कार्यालय सहयोगी छ, यत्रो हजारजना विद्यार्थी यहाँ पढ्छन्, एउटा कार्यालय सहयोगीले स्कुल कसरी चल्छ? एउटा चाहिँ त्यो कुराले बिजुलीको पैसा 20,000 जति बिल यहाँ बिजुलीको बिल उठ्छ भने यो पैसा कहाँबाट बन्दोबस्ती गर्ने? स्कुलको चारवटा बस चल्छ, यसलाई डिजेल कहाँबाट ल्याउने, यसलाई ड्राइभर खलासीको बन्दोबस्ती कसरी, मर्मत सम्भार कसरी गर्ने? तसर्थ नेपाल सरकार, स्थानीय सरकार वा प्रादेशिक सरकारको आपसी छलफलबाट विद्यालय राम्रै बनाउने यो सार्वजनिक विद्यालय भने त तालमेल हुने जरुरत छ। राष्ट्रिय बजेटको 3वटा निकायबाट 30% जति खर्च गरिदियो भने सामुदायिक विद्यालय राम्रो हुन्छ र गर्न नसक्ने हेड टिचरहरू, शिक्षकहरूलाई अन्य ठाउँमा लानु पर्यो र जहाँ गरिन्छ, जहाँ स्कुलमा सुधार भएको छ त्यो हेडसलाई अथवा टिचरलाई प्रोत्साहित गरिदिनु पर्यो, प्रोत्साहित पनि गर्नु पर्यो, होइन?
हजुर। तालिमको व्यवस्था गर्नु पर्यो।
प्रोत्साहन पनि छैन, अनुगमन प्रणाली छैन, अनुगमन प्रणाली पटक्कै केही छैन।
हजुर।
र मात्र यसको मापन कहाँ भएको छ भने सी परीक्षाको रिजल्ट आउँदाखेरि मात्रै मापन भयो मात्र, अरू 1 क्लासदेखि 9 क्लासमा वास्ता भएन, मात्र गएर 10 कक्षामा गएर मापन भयो, जसको परिणाममा त सार्वजनिक विद्यालयमा पढाए पनि हुने, नपढाए पनि हुने, बोल्ने मान्छे कोही छैन, खबरदारी गर्ने मान्छे कोही छैन, अनुगमन गर्ने निकाय सुतेर बसेको छ। स्थानीय सरकारको पनि सार्वजनिक विद्यालयप्रति वास्तवमा चासो छैन भने यो अवस्थामा राजधानीमा यो अवस्था छ भने देशका कुना कन्दरामा झनै गहिरो हुनु स्वाभाविक कुरा ठान्नु है म चाहिँ त।
हजुर। अब तपाईँले जस्तै यो लगानीको कुरा पनि गर्नुभयो र शिक्षकको कुरा, खास गरी शिक्षक राम्रो नहुँदासम्म सार्वजनिक शिक्षाको गुणस्तर बढ्दैन भन्ने कुरामा दुई मत छैन। त्यसो भन्दै गर्दाखेरि राज्यले शिक्षकलाई कुन कुन कुरामा प्रायोरिटी दिने, के गर्यो भने शिक्षक आजको यो युगमा सुहाउँदो शिक्षा दिन सक्छ?
यसो गर्नु पर्यो। अब राज्यले शिक्षकलाई के गर्नु पर्यो भने पहिला त विद्यालय कस्तो बनाउने भनेको एउटा रोडम्याप तयार हुनु पर्यो।
हजुर।
सार्वजनिक विद्यालय कस्तो बनाउने र सार्वजनिक विद्यालय अन्य मुलुकमा सार्वजनिक विद्यालय पहिलो रोजाइमा पर्छ।
त हाम्रो मुलुकमा सार्वजनिक विद्यालय अन्तिम रोजाइमा पर्छ। अब पहिलो रोजाइमा के गर्नु पर्यो भने पहिला भौतिक पूर्वाधार सुन्दर विद्यालयको परिकल्पना गर्नु पर्यो।
हजुर।
सुन्दर विद्यालय भने त्यो खुल्ला हुनु पर्यो, कक्षा कोठा खुल्ला हुनु पर्यो, राम्रो आकर्षक डेस्क बेन्च हुनु पर्यो, यहाँ चाहिँ करेसाबारी पनि हुनु पर्ला, यहाँ चाहिँ क्यान्टिन पनि हुनु पर्यो, यहाँ चाहिँ स्वास्थ्य सेवा केन्द्र पनि हुनु पर्यो, स्वास्थ्य सेवा केन्द्र पनि हुनु पर्यो। हरेक कुराहरू जरुरत छ नि त। यो गर्नलाई फन्डिङकै कुरा आउँछ, पैसै चाहियो। राज्यले लगानी गरिदिने र शिक्षाका तमाम समस्या समाधान गर्नको लागि लगानी गरिदिने, तालिमको बन्दोबस्ती गर्ने र शिक्षकको चाहिँ त्योलाई मन दुखाउने होइन कि अन्य कर्मचारीभन्दा अन्य चाहिँ वर्गभन्दा अलिकति शरीर मात्रै पनि बढी तलब दिनु पर्यो। र अहिले वास्तवमा राम्रै गर्ने यदि हो भनेदेखि पेसा र प्रविधिलाई अलिक जोड दिनु पर्यो। पेसा र प्राविधिक शिक्षालाई जोडेपछि उनीहरूको मार्केटिङ के हो, फेरि उनीहरूको जब प्लेसमेन्ट कसरी हुने हो, त्यसको सुनिश्चितता पनि राज्यले गरिदिनु पर्यो। र शिक्षकलाई पनि राज्यले समय सापेक्ष खाना पुग्ने तलब दिनु पर्यो र प्रविधि मैत्री विद्यालयमा जोड दिनु पर्यो,
नम्बर 1 शिक्षकहरूलाई तालिमको व्यवस्था गर्नु पर्यो।
तालिम व्यवस्था भनेर प्रविधि मैत्री बनाउनु पर्यो।
अब यससँगै हाम्रो पाठ्यक्रमको कुरा पनि अलिक बढी बहस नै हुँदै गर्छ। हालको हाम्रो जो लागू भइराखेको पाठ्यक्रम छ यो कतिको व्यवहारिक अथवा सिपमुखी समय सापेक्ष छ, यसलाई तपाईँले अझ प्रभावकारी बनाउँदाखेरि पाठ्यक्रममा के के कुरामा परिवर्तन गर्नु पर्ला?
है यस्तो छ, पाठ्यक्रम मात्रै होइन कि परीक्षा प्रणाली पनि र पाठ्यक्रम पनि यो चाहिँ सरकारवालाको सल्लाह नगरिकन उपल्लो निकायका यानि त एउटा शिक्षाका विद्वान भन्ने मित्रहरूसँग मात्रै छलफल गरेर बनाइन्छ।
हजुर।
वास्तवमा ग्रासरुटमा पुगेकै छैन त्यो कुरा। कस्तो पाठ्यक्रम, कुन ठाउँको हावापानी, स्थानीय स्तरमा के छ भन्ने खालको पाठ्यक्रम बन्नै बनेन।
हजुर।
र यहाँ त के भइदियो भने परीक्षा प्रणाली कसरी टाइट गर्ने, पाठ्यक्रम कसरी टफ बनाउने र अलिकति कसरी विद्यार्थी बढीभन्दा बढी फेल गराउने जस्तो त उन्मुख भएको कि जस्तो अनुभूति भयो।
हजुर।
तसर्थ पाठ्यक्रम के हुनु पर्यो, देश र परिस्थिति अनुसारको हावापानी सुहाउँदो, धेरै लोड नपकाउने खालको पाठ्यक्रम बन्न पर्ने र स्कुलका टिचरहरू, केही विद्यार्थीहरू अनि र सरकारवालाहरूसँग पनि सल्लाह गरेर पाठ्यक्रम बनाउनु पर्ने हो। अहिले प्रविधिलाई जोड दिनुपर्ने हो, प्रविधि मैत्री बनाउनु पर्ने हो र धेरै गर्नै नसक्ने, धेरै हाउगुजी हुने खालका पाठ्यक्रम नबनाउनु पर्ने हो। र उता त्यही पाठ्यक्रमले लिने परीक्षा प्रणाली फेरि प्रश्नपत्र निर्माण गर्ने वर्ग एउटा, उत्तर पुस्तिका परीक्षण गर्ने अर्को, त्यहाँ चाहिँ त्यो कुराले लेख्नै नसक्ने, गर्नै नसक्ने, 220 दिन पढाएको मूल्याङ्कन जम्मा 3 घन्टामा गर्ने परिपाटी छ, जसको कारणले नतिजा त आशै गर्न सक्दैन।
हजुर।
तर म चाहिँ के भन्छु भनेदेखि समय सापेक्ष विद्यालय सुहाउँदो पाठ्यक्रम छैन, परीक्षा प्रणाली पनि छैन। परीक्षा प्रणाली म त अहिले कक्षा 10 को जुन परीक्षा भइरहेको छ यसलाई पनि स्कुललाई नै जिम्मा लगाएर, विद्यालयले जिम्मा लगाएर कक्षा 12 को परीक्षालाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा जिम्मा लगाएर यसलाई चाहिँ एसएलसी बनाउँदाखेरि अझ बढी प्रभावकारी हुन्छ कि जस्तो मलाई चाहिँ लागेको छ।
अब अर्को कुरा भनेको अहिले पछिल्लो चरणमा सरकारले आन्तरिक मूल्याङ्कन, तपाईँले भने जस्तै आन्तरिक मूल्याङ्कनको कुरा गरेको छ र 1 देखि कक्षा 5 सम्म आन्तरिक मूल्याङ्कनद्वारा नै बच्चाहरूको क्षमता पहिचान गर्ने भनेर भनिराखेको यो अवस्था छ। अर्को थरी छलफल बहस के छ भन्दा फेरि जाँच नै नभयो भने बच्चाहरूले त पढ्न छोड्यो भन्ने कुरा पनि छ। अभिभावकले पनि आफ्नो बच्चाले पढेन भनेको छ, शिक्षकले पनि पढ्दैनन् भनेको छ। भनेपछि यो पठन संस्कृतिको विकासको कुरा पनि छ हैन, यसलाई कसरी वृद्धि गराउने र अहिले जो सरकारले मूल्याङ्कन आन्तरिक मूल्याङ्कनको कुरा ल्याएको छ, आन्तरिक मूल्याङ्कन गर्दाखेरि विद्यालयहरूले के के कुरामा ध्यान दिने?
म त भन्छु आन्तरिक मूल्याङ्कन गर्न हुँदैन चाहिँ भन्दिनँ, तर यो सरकारको अहिले पोलिसीले आधारभूत तहको कक्षा 5 सम्म चाहिँ क्यास कन्टिन्यू एसेसमेन्ट सिस्टमबाट मूल्याङ्कन गर्ने, परीक्षा लिखित परीक्षा नगर्ने भन्ने खालको कुरा आइरहेको छ।
हजुर।
पहिला पनि 1 देखि 3 क्लाससम्म भएको थियो, त्यति कार्यान्वयन भएको जस्तो मलाई लाग्दा पनि लाग्दैन।
हजुर।
तर एउटा कुरा समस्या कहाँ आउन सक्छ भने 1 देखि 5 क्लाससम्म पढ्ने विद्यार्थीहरूले आन्तरिक खालि चाहिँ उसले गरेका क्रियाकलापको आधारमा मात्रै मूल्याङ्कन गर्ने हो भनेदेखि त्यो 6 क्लास पुग्दाखेरि त्यसले क ख जान्दैन, त्यसले एदेखि जेडसम्म जान्दैन, लिखित परीक्षा नहुने बित्तिकै त्यो स्क्रिप्टै जान्दैन।
हो। हो हो।
तसर्थ आन्तरिक मूल्याङ्कन गर्ने त अलिकति लेखाइलाई पनि जोड दिनुपर्ने अवस्था छ। त्यो कन्टिन्यू एसेसमेन्ट सिस्टमले उसको हाजिरी भएको, उसले क्रियाकलाप गरेको, नाचेको, गाएको, यहाँ सहभागिता गरेकोले मात्रै मूल्याङ्कन गरेर मात्रै मूल्याङ्कन गर्ने यदि हो भने यो चाहिँ झनै चौपट अवस्था सिर्जना हुने मैले चाहिँ अनुभूति गरेको छु। तर अन्य विकसित मुलुकमा छ, नभएको होइन, तर विकसित मुलुकमा गार्जेन पनि शिक्षित छन्, आफ्ना केटाकेटीलाई घरमा बसेर पनि गराउँछन्, लेखाउने पढाउने सिकाउने काम।
हजुर।
त नेपालको कुना कन्दरा हेरौँ त, यहीँ कंकालीमा पढ्ने विद्यार्थीका 90% विद्यार्थीका बाबाआमा गिटी कुट्नेका केटाकेटीहरू छन्। खेतपातीमा काम नगरी खान पाउँदैनन्, ज्याला मजदुरी नगरी खान पाउँदैनन्, आफ्नो बच्चाले होमवर्क गरेको नगरेको चेक गर्न सक्दैनन्।
हजुर।
तिनलाई, त्यो वर्गलाई यो अहिले क्यास जुन आइरहेको छ, यो चाहिँ कुराले कक्षा पदोन्नति गर्ने कुरा आइरहेको छ, यसले झन् विकराल अवस्था, जस्तै एकपटक गरियो केही समय अगाडि यो चाहिँ तपाईँको जिपिए सिस्टम एउटा ग्रेडिङ सिस्टम लिएर आयो, त्यसले गर्दाखेरि विद्यार्थीमा पढ्ने बानीकै विकास भएन, पास सबै पास भइन्छ।
हजुर।
बिस्तारै सरकारले त्यसलाई संशोधन गर्दै लिएर आयो, अहिले न्यूनतम 1.6 जिपिए ल्याउनु पर्ने बनायो। यो भोलि यही स्थिति सिर्जना हुनसक्छ। तसर्थ अलिकति आन्तरिक मूल्याङ्कनमा केही पार्ट राख्नु पऱ्यो र अलिकति लिखित परीक्षामा पनि केही पार्ट जोड्न पर्छ भन्ने मेरो सुझाव हो।
भने लिखित जाँच अनिवार्य कुरा हो भन्ने तपाईँको तर्क हो हाम्रो पाठ्यक्रममा।
अनिवार्य गर्नुपर्छ, अलिकति थोरै भए पनि गर्नैपर्छ, हाम्रो पाठ्यक्रममा थोरै भए पनि गर्नुपर्छ।
अब यो कक्षा कोठा क्रियाकलाप छ नि, हामी यही सँगसँगैको कुरा नि रह्यो होइन। बच्चाहरू कक्षा कोठामा आउनै नमान्ने कि किन मान्दैन भन्दा उसलाई त्यहाँ पढ्नै मन छैन नि त। कक्षा कोठा क्रियाकलाप बच्चाहरूको मनोविज्ञानसँग मेल खाएको छैन नि त। भनेपछि कक्षा कोठा क्रियाकलापलाई यो औपचारिकता मात्रै सीमित नबनाइकन सक्रिय सहभागितामूलक व्यवहारिक शिक्षामा रूपान्तरण गर्न शिक्षकको भूमिका प्रभावकारी बनाउन के के कामहरू गर्नुपर्छ?
होइन, शिक्षकको भूमिका प्रभावकारी बनाउनु चाहिँ हामीले थुप्रै पहिला चाहिँ अहिलेका सार्वजनिक विद्यालयमा हुन त यहाँ संस्थागत पनि त्यो रोग छ, त्यो रोग मैले देखेको छु, तर कतिपय कुरा बाहिर आउँदैन।
सबैतिर। हजुर
हाम्रा सार्वजनिक विद्यालयमा चाहिँ विद्यार्थीहरू खालि खेल्न, उफ्रन, मनोरञ्जन गर्नलाई मात्रै केन्द्रित छन् र कक्षा कोठामा जानको लागि पहिला म चाहिँ के भन्छु भने कक्षा कोठामा पढाउन जाने जुन शिक्षक हुनुहुन्छ उहाँ नै रोल मोडल हुनु पर्यो।
हजुर।
पहिला विद्यार्थीलाई आकर्षित गर्न सक्ने, कक्षामा टिकाउन सक्ने भनेको अभिनय शिक्षक भनेको एउटा चाहिँ कलाकार हो। त्यो कलाकारले कलाकारिताको ढङ्गले कहिलेकाहीँ अलिकति भावनात्मक कुरा पनि, टची कुरा पनि गर्नु पर्यो, कहिलेकाहीँ रोमान्टिक कुरा पनि गर्नु पर्यो, उखान चुटकुला वा गीतका टुक्का पनि सुनाउन सक्नु पर्यो।
हजुर
त विद्यार्थीको मनोभावनाले टर्चर नदिइकन विद्यार्थीलाई सबैले I contact गरेर, कक्षाको डेकोरेसन गरेर, शैक्षिक सामग्री प्रयोग गरेर, प्रविधिलाई प्रयोग गरेर पठन पाठन गर्यो भने केही हदसम्म त्यो समस्याबाट मुक्ति पाइन्छ।
हजुर
र अहिले शिक्षकहरू पनि आफूले आफूलाई सुधारिन, तिखारिन, निखारिन चाहेका छैनन्। शिक्षकले अहिले प्रविधि मैत्री भनेको बेलामा अब अहिले एआई टुल्स र तपाईँको अहिले चाहिँ आइटीलाई कसरी जोड्ने त, यसमा कतिको शिक्षक विज्ञता छन् त, त्यसमा हेर्नुपर्ने अवस्था छ नि। तर शिक्षक नै रोल मोडल हुनु पर्यो, शिक्षकले आफूले आफूलाई सुधारिनु पर्यो, शिक्षकको पोसाक हुनु पर्यो, शिक्षकको गेटअप राम्रो हुनु पर्यो, शिक्षकको बोली, शिक्षकको भाषा, शिक्षकको चाहिँ लवाइ खवाइ, यी सबै कुरा राम्रो भयो भने विद्यार्थीलाई प्रभाव पर्ने हो।
हजुर।
तसर्थ विद्यार्थीलाई कक्षामा बस्नको लागि मैले यहाँलाई भनिहालेँ नि, पहिले त राम्रो किसिमको फ्रेन्डली इन्भाइरोमेन्ट हुनु पर्यो। सबलाई टिचरले फ्रेन्डली इन्भाइरोमेन्ट, कसैलाई पनि पक्षपात गर्नु भएन। कक्षा कोठाको राम्रो खालको डेकोरेसन पनि हुनु पर्यो, कसैलाई गाली बेइज्जती पनि गर्नु भएन, अनि किन जात र भातको हिसाबले पक्षपात पनि गर्नु भएन विद्यार्थीहरूलाई। र टर्चर दिने काम तैँले सिकिन, त जान्दैनस्, त फटा पनि भन्नु भएन, तिमी जान्दछौ, तिमीले सक्छौ, तिमी राम्रो छौ, तिमी मेहनत छौ भनेर इन्करेजमेन्ट गरिदिनु पर्यो।
हजुर।
त्यो भने केही हदसम्म यो कुराको अन्त्य हुन्छ।
अब अहिले भर्खरै एसईको नतिजा पनि आयो होइन।
हजुर,
समग्रमा अहिलेको एसईको नतिजा छिटो आयो, धेरै कुरामा मान्छेहरूले यसलाई एक्सेप्ट गरेकै देखिन्छ, तर एउटा प्रश्न चिन्हहरू पनि, अनेक किसिमको प्रश्न चिन्हहरू पनि खडा भएको छ। अहिलेको एसईको नतिजालाई विश्वसनीयताको हिसाबले तपाईँ कसरी लिनुहुन्छ यो कुरा?
यसो भयो, यो सरकारले अब गौरवको रूपमा लिएको छ यसलाई, एसईको नतिजा 30 दिनमा गरियो भनेर गौरवको रूपमा लिएको छ र चाहे हुँदो रहेछ भन्ने कुरो देखाएको पनि छ।
हजुर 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 हजुर। देखाएको छ।
यसलाई सरकार, शिक्षा मन्त्रालय धन्यवादको पात्र छ नै।
हजुर हजुर
तर यसले के भने मलाई लागेको अलिकति उत्तर पुस्तिका परीक्षण गर्दाखेरि कुन स्कुलको परीक्षा केन्द्र कहाँ छ र अलिकति आफ्नो स्कुलप्रति अलिकति विभेदपूर्ण शिक्षकले अलिकति रेट्ने परम्पराको थालनी भएको छ, अलिकति भएको छ, जसको कारणले गर्दाखेरि आउनुपर्ने नतिजा वास्तवमा आएन।
हजुर।
आउनुपर्ने नतिजा अरू स्कुलको पनि गुनासो छ, यो कंकालीको मात्रै गुनासो होइन। किनभने उत्तर पुस्तिका परीक्षण गर्दाखेरि परीक्षा नियन्त्रण कार्यमा जान्थ्यो, डिकोडिङ गर्थ्यो, कोडिङ दुनियाँ गर्थ्यो नि त, यो कपी कसको भनेको पत्तै हुन्थेन। तर यहाँ त सेन्टरमा गर्न भ्याएन, सिसी क्यामेरा लाउने भन्यो, त्यहीँ केन्द्राध्यक्षज्यूले गराउनु भयो त थाहा छ नि त, भित्रको केन्द्राध्यक्षज्यू र त्यो परीक्षा हेर्ने सहायक केन्द्राध्यक्षज्यूलाई कुन स्कुलको कुन बेन्चमा बसेर लेखेर सबै थाहा छ। उहाँलाई कुनै स्कुलको प्रधान अध्यापकसँग रिस उठेको छ भने यसलाई ठिक गर्दै कडासँग काट्यो, भन्ने खालको वातावरण काठमाडौँमा पनि यताकता सुनेको छ भने कुना कन्दरामा पनि व्यापक यो खालको अहिले मिडियामा आएकै छ।
हजुर। धेरै ठाउँमा आइराखेकै छ।
के हुनु पऱ्यो भने यसलाई गर्नै परेको भए तापनि त्यसै दिनमा गर्नको पनि शिक्षा कार्यालय जिम्मा बनाएको हुन्थ्यो वा नगरपालिकालाई जिम्मेवारी बनाएको भए पनि हुन्थ्यो, त्यहाँ लगेर तुरुन्तै गर्न सक्थे।
अन्तर्सेवा केन्द्र।
कोडिङ पनि गर्थे, डेकोडिङ पनि गर्थे, शिक्षकको चाहिँ तपाईँको लिस्ट माग्थे, अलिकति सक्षम अनुभवी शिक्षकहरू, अहिले कसले उत्तर पुस्तिका जाँचै थाहै छैन।
हजुर।
तसर्थ अलिकति गडबड छ, यसलाई सुधार्नुपर्छ।
अब अन्त्यमा यो कसको नेपालमा एउटा शक्तिशाली सरकार अहिले गठन भएको छ होइन, यसले शिक्षा क्षेत्रमा विभिन्न किसिमका छलफलहरू अथवा निर्णयहरू गरेको छ, जसले गर्दा एक किसिमको तरङ्ग पनि पैदा भएको छ र त्यसले सार्वजनिक विद्यालयमा पनि अर्को तरङ्ग पैदा गरेको छ। जस्तो कि 2 दिन सार्वजनिक बिदा दिने निर्णय, यो कुरामा अहिले सबैभन्दा बढी डिबेट पनि देखिन्छ, छलफल भएकै देखिन्छ। 2 दिन सार्वजनिक बिदा दिने निर्णयमा तपाईँको मत के छ? नम्बर 1। नम्बर 2, अहिलेको यो गभर्मेन्टले, शक्तिशाली गभर्मेन्टले नेपालको शिक्षाको नीतिगत कुराहरूमा के के कुरा चेन्ज गरिदियो भने नेपालको सार्वजनिक शिक्षा अथवा समग्र शिक्षा क्षेत्र उन्नयन हुन्छ, त्यो बुँदामा तपाईँ भनिदिनुहोस् न।
हस्, पहिला त तपाईँको 2 दिन बिदा गर्ने जुन निर्णय आयो, शक्तिशाली सरकारले गर्यो, यसमा मिश्रित प्रतिक्रिया आएको छ।
हजुर।
म चाहिँ के भन्छु, पाठ्यक्रमको दृष्टिकोणले हेर्ने हो, परीक्षा प्रणाली हेर्ने हो भनेदेखि क्रेडिट our पुग्दैन, स्पष्ट रूपमा चाहिँ त्यो पढाउनै पर्ने हुन आउँथ्यो आइतबार पनि।
पुग्दैन नम्बर। हजुर हजुर।
अर्को कुरा नीतिगत कुरा र अलिकति व्यवस्थापकीय कुरा हेर्दाखेरि स्थानीय निकाय सबै बन्द, वडा कार्यालय सबै बन्द, शिक्षा कार्यालय बन्द, वडा कार्यालय बन्द, हस्पिटल पनि नजिक नहोला होइन।
सबैभन्दा
त्यसले गर्दाखेरि अरू कर्मचारी घर बस्ने, शिक्षकलाई कुनै सुविधा छैन, शिक्षक सर्वत्र हेपिएको छ, सर्वत्र त्यागिएको छ, उनलाई मात्रै न्याकेर के पाइन्छ? उनीहरू खुसी त हुन्नन्। उनीहरू खुसी नभइकन त्यो आइतबार खोल्दैमा के हुने त, केही पनि देख्दिनँ म चाहिँ त आइतबार। यो दृष्टिकोणले आइतबार बन्द गरेकै ठिक छ। फेरि होइन भने पालिका खोल्नु पऱ्यो, होइन भने पालिका खोल्नु पऱ्यो, शिक्षा कार्यालय त खोल्नु पऱ्यो नि त।
सरकारको निर्णय अनुसार
आइतबार कुनै विद्यालयमा दुर्घटना भयो भने हेर्ने निकायको त कम्प्लेन गर्ने कहाँ त आइतबारको दिन चाहिँ त्यो भएन। त्यो दृष्टिकोणले चाहिँ त्यो कुराले आइतबार यदि अरू बन्द हुन्छ भने स्कुल बन्दै हुनु पऱ्यो।
बन्द हुनुपर्छ।
र अब खोल्न पर्छ भनेदेखि चाहिँ शिक्षकलाई मोटिभेसन कसरी गर्ने? मोटिभेसन अरूभन्दा त एक दिन त बढी भयो नि त।
भयो।
शिक्षकले घर बिदा पाउँदैन, त्यही चाहिँ हाम्रो जाडो बिदा र गर्मी बिदा छ, त्यो पनि 30 दिनमा खुम्चाएको छ, त्यो पनि काटेको छ भने उता निजामती सेना प्रहरीले घर बिदा पाउने, शिक्षकले त्यही पनि नपाउने भनेदेखि बिना बिदा पैसा नि सबै अस्थायी छन्, प्रकृतिका छन्, तिनीलाई पनि घाटै भयो, त्यो निचरेर त हुँदैन। त्यो यो के भन्छु भने बिदा दिन खोजेको, असल अभ्यास गर्न खोजेको, हाम्रो जस्तो अलिकति भूपरिस्थित मुलुकमा, गरी नगरी खान नपाउने मुलुकमा, सम्बन्ध नभएको मुलुकमा अलिकति आइतबार स्कुल बन्द गर्नाले गरिब वर्गलाई, श्रमिक वर्गलाई गाह्रो पनि भएको छ फेरि।
काम गर्न पाएको छैन।
किन काम गर्न पाएन, खेतबारीमा जान पाएन, बच्चाहरू घर। अब शिक्षकले चाहिँ के भन्छन् त भने मैले सुनि पनि रहेको छु, कुनै पालिकाले खोल्ने, कुनै पालिकाले बन्द गर्ने भने, तर सरकारले कडाइका साथ एकरूपता गर्नु पऱ्यो र आइतबार बन्दै गर्ने यदि हो भनेदेखि अलिकति के गर्नु पऱ्यो भनेदेखि शिक्षकलाई मोटिभेसनल कार्यक्रम ल्याउनु पऱ्यो, शिक्षकलाई के सुविधा थप्नु पऱ्यो, शिक्षकलाई गाली बेइज्जती गर्ने होइन, शिक्षकलाई मान चाहिँ सम्मान दिनु पऱ्यो र अन्य कर्मचारीभन्दा कमसेकम 500 रुपियाँ मात्रै भए पनि तलब बढाइयोस्, मोटिभेसनल काम गरियोस्।
सबैलाई नै गर्नु पर्यो। हजुर।
र हामीले कम्प्लेन गर्ने निकाय भनेको स्थानीय कमसेकम वडामा एउटा प्रतिनिधि चाहिँ खोल्ने वातावरण, स्कुल के छ गतिविधि भन्ने कुरा गरिदियो भनेदेखि यो बन्द गर्दा पनि केही फरक पर्दैन र खोल्ने हो भनेदेखि त्यो गर्ने, नखोल्ने हो भनेदेखि एकरूपता कायम गर्ने। अब हेरौँ न अर्को समस्या, संस्थागत स्कुल सबै खोले छन्, त्यो विभेद भयो कि राज्य त सबैको लागि हो नि।
हो नि।
त्यो सरकारी पाठ्यक्रम विकास केन्द्रले बनाएका किताब पनि संस्थागत नपढाए पनि भयो, त्यहाँ अनुगमनै छैन, मूल्याङ्कनै छैन। यहाँ त्यही किताब पढाउनु पनि परीक्षा प्रणाली फेरि प्रश्नपत्र एउटै छ र तिनकै रिजल्ट राम्रो छ, यहाँ पढाउने यहाँ रिजल्ट राम्रो छैन भने आइतबार हामी चाहिँ पढाउनु पर्ने तर संस्थागत पढाउनु नपर्ने, उनीहरूले खोल्ने भए हाम्रा चाहिँ विद्यार्थी सब भाग्ने भए। र अहिले तपाईँको अहिले के देख्यो भने हाम्रो त आइतबारले गर्दाखेरि घाटा भइसक्यो भने यतापट्टि महानगरपालिकाको छात्रवृत्तिको कारणले कक्षा 11 त सरकारी स्कुलमा कोही पनि पढ्दै पढ्दैन, डाँडामा त कोही पनि पढ्दै पढ्दैन।
पर्दैन।
अर्को समस्या भयो किन महानगरपालिकाले नगरपालिकाले विचार गर्नु पर्यो, जुन क्षेत्रका विद्यार्थी त्यही क्षेत्रमा बस्नु पर्यो। त्यही छ यो कंकाली माध्यमिक विद्यालयमा कक्षा 11 पढ्ने विद्यार्थी छैन, अब हुँदैनन्, किन सबै बालन छात्रवृत्ति, सबै महानगर छात्रवृत्ति। विश्वनिकेतनमा 1600 तपाईँको इन्ट्रान्स जाँच दिन गएका छन्, ज्ञानोदयमा त्यो खालको चाप चलेको छ, अन्य विद्यालयमा त्यो खालको चाप चलेको छ, तर अन्य वरिपरिका 10 पालिकामा छैन नि त। 10 पालिकामा यो किन भयो भने विद्यार्थी स्कुल चेन्ज गर्न पाए, स्कुल चेन्ज गर्न खोजेका छन्, स्कुल चेन्ज गर्न दिनु भएन, सम्बन्धित ठाउँमा पढ्नु पऱ्यो। तसर्थ कक्षा 1 देखि कक्षा 12 सम्म सम्बन्धित विद्यालयमा पढ्ने परिपाटीको विकास गर्न पर्यो भन्ने मलाई चाहिँ मेरो चाहिँ सुझाव यो है।
त्यो चाहिँ अर्को चाहिँ तपाईँले मैले भनेको नीतिगत रूपमा अन्त यो सरकारले अहिले त बहुमतको दुई तिहाईको सरकार छ नि त होइन, यो दुई तिहाईको सरकारले शिक्षा क्षेत्रमा चाह्यो भने उसले जे पनि काम गर्न सक्छ क्या, अहिले कायापलट पनि गर्न सक्छ क्या।
नीतिगत कुरा सक्छ, हो सही
जस्तो नीतिगत कुरामा यो यो काम तिमीहरू गर नि त भन्दाखेरि केही बुँदामा 4-5वटा बुँदा तपाईँ राखिदिनुहोस् न।
बुझा। हस् हस् हस्। नीतिगत रूपमा यदि गर्ने सरकारले भनेदेखि पहिलो नम्बर 1 त यो बहुमतको सरकार या शक्तिशाली सरकारले शिक्षा ऐन जारी गर्ने, दुवै खालका संस्थालाई हुने किसिमले, सार्वजनिक र चाहिँ संस्थागतलाई हुने गरी शिक्षा ऐन चाहिँ कडाइका साथ जारी गर्ने, संविधान परिवर्तन गर्ने, संविधानको धारा 31 त खारेज गर्ने, यदि गर्नुपर्छ भने त्यसलाई फन्डको बन्दोबस्ती गर्ने मैले भने है।
हजुर।
दोस्रो कुरा शिक्षकलाई, शिक्षकको तमाम 17 किसिमका शिक्षकलाई एक्लै मूलधारमा ल्याउने, मूलधारमा ल्याउनु पर्यो।
एउटै शिक्षक बनाउने।
शिक्षकलाई परीक्षा परिणाममुखी बनाएर यो राहत शिक्षकका, इसिजी शिक्षकका, कार्यालय सहयोगीका तमाम माग र सम्बोधन गर्ने खालको कुरा गर्थे नीतिगत रूपमा। र पाठ्यक्रम जुन बन्दैछ, पाठ्यक्रम संस्थागत र सामुदायिकले अनिवार्य पढाउनु पर्ने, त्यसलाई मोनिटरिङ गर्नु पर्यो अनिवार्य, त्यसबाट मात्रै प्रश्नपत्र ल्याउने, अर्को एक्स्ट्रा किताब राख्नै नपाउने नीतिगत रूपमै त्यसलाई गर्नुपर्छ। अर्को कुरा सार्वजनिक विद्यालय राम्रो गराउने हो भने सरकारले शिक्षक, सेना, प्रहरी, निजामती कर्मचारीका छोराछोरी सार्वजनिक विद्यालयमा भर्ना गर्न उत्प्रेरणा जगाउने नीति ल्याउनु पर्यो। सार्वजनिक विद्यालयमा ती वर्गका केटाकेटी भर्ना गराउने, जुन जुन क्षेत्रबाट आउनुहुन्छ उहाँहरू कर्मचारीहरू, त्यसले गर्दा अपनत्व हुन्छ। पढलेख गरेका अभिभावकहरू आएपछि त खबरदारी भयो नि त, अपनत्व हुन्छ। र अनि अहिले भएका जुन सानातिना विद्यालय भवन छन्, यहाँ करेसाबारी सानातिना, त्यसलाई अलिकति ल्याबोरेट गरिदिने, त्यसलाई चाहिँ उनीहरूले यो दिवा खाजामा सरकारले नाममात्र दिवा खाजा दिएको छ। यो वास्तवमा 15 रुपियाँ दिएको थियो, 20 रुपियाँ दिएको थियो, नीतिगतै यसलाई के गर्नु पऱ्यो भने बरु एक दिन 3 क्लाससम्म दिउँ, तर गतिलो दिदिउँ नीतिगतै। अहिले जुन विभिन्न खालका एउटा दलित छात्रवृत्तिको नाममा 400 रुपियाँ दिएको छ, यो वास्तवमा निडी विद्यार्थी 400, 4000, 5000 दिनु पऱ्यो जसलाई आवश्यकता छ। त यसको नाम त बदनाम भइरहेको छ, राज्यको ढुटी धेरै खर्च भयो, तर नीतिगत रूपमा यो छात्रवृत्ति खारेज गर्नुपर्छ। किनकि कि त दिवा खाजा राजधानीमा चाहिँ बन्द गर्नु पऱ्यो, अरू कुना केन्द्रमा दिनु पऱ्यो, दिने भने खाना पुग्ने गरिदिनु पऱ्यो, दिने भने यो नीतिमै चेन्ज गर्नुपर्छ, नीतिमै।
पुग्दै पुग्दैन त्यसले।
र स्कुल खोल्ने र बन्द गर्ने अहिले लडाइँ भइरहेको छ नि संस्थाको सामुदायिकको, कि त खोलौँ कि बन्द गरौँ, यो नीतिमै परिवर्तन गर्नुपर्छ। र स्कुलको समय के हो, कुनै अब ती संस्थागत स्कुलले 3 बजी छोडिदिन्छन्, त हामीले 4 बजीसम्म पढाउने पनि छौँ, 4:30सम्म पढाउने पनि छौँ है। स्कुल our यतिदेखि यतिसम्म हुनुपर्छ भनेदेखि शिक्षा ऐनमा यो कुरा निर्दिष्ट भएर आउनु पऱ्यो, निर्दिष्ट। किनभने यो शक्तिशाली सरकारले धेरै किसिमका कुराहरू गर्न चाह्यो भने एउटा त भर्खर बजेट आउनु लाग्छ पछि, पहिला त बजेटमा उहाँले ल्याउन सक्नु भने सब तमाम कुरा सम्झनुहुन्छ।
हजुर।
बजेटमा सार्वजनिक विद्यालय सुधार गर्नको लागि मैले जुन बुँदाहरू यहाँलाई 5-7 वटा कुराहरू भने, अलिकति भौतिक पूर्वाधारको लागि, व्यवस्थापकीय पक्षको लागि, निःशुल्क गर्नको लागि, शिक्षकका मनोबल त्यो वृद्धिका लागि, प्रविधि मैत्र प्रयोगशाला बनाउनको लागि, परीक्षा प्रणाली, पाठ्यक्रम, यति कुरामा सरकारले नीतिगत रूपमा परिवर्तन गर्यो भनेदेखि हाम्रा विद्यालय पनि कमजोरी चाहिँ छैनन्। सार्वजनिक विद्यालय वास्तवमा कमजोरी छैनन्। कमजोरी हेर्ने जुन चाहिँ कर्मचारी, यो मानौँ शिक्षा मन्त्रालय, शिक्षा अर्थ मन्त्रालय, कानुन मन्त्रालयका कर्मचारीका दृष्टिकोणमा सार्वजनिक विद्यालय कमजोरी हो, हामी कमजोर छौँ। नीतिमा यो 5-7 वटा कुरा पार्न चाहिँ अनिवार्य छ। यो सरकारलाई वास्तवमा जोरदार म माग पनि गर्दछु।
अब अन्त्यमा तपाईँले झन्डै 40-41 वर्ष पढाउनु भयो, त्यो पनि प्रधानाध्यापकको रूपमा मात्रै होइन, र समाजमा अहिले शिक्षकहरूमाथि कहिलेकाहीँ अत्यन्तै तितो किसिमको अभिव्यक्तिहरू पनि दिने गर्छ। सबभन्दा बढी गाली कसलाई दिन्छ समाजमा भन्दा शिक्षकलाई दिन्छ होइन।
हो,
अन्त यो तपाईँ अब जान पनि लाग्दै हुनुहुन्छ, यस्तो बेला खासमा आफ्नो पेसामाथि, आफूले गरेको कर्ममाथि होइन, तपाईँको अनुभूति, तपाईँको अनुभव चाहिँ के छ?
शिक्षण पेसा यो यस्तो पेसा हो नि, असाध्यै विशुद्ध गंगाजल भन्दा नि पवित्र पेसा हो।
हजुर।
हामी शिक्षकलाई कुनै पनि चारधाम जानै पर्दैन। हामीले तमाम गरिब विद्यार्थी, धनी विद्यार्थी, मध्यम विद्यार्थीलाई सुधार गरेर कमसेकम 12 क्लाससम्म पढाएका छौँ, सिकाएका छौँ, संस्कारी बनाएका छौँ।
हजुर।
अनि हामीलाई यति गर्दा गर्दै पनि समाजले हामीप्रति हेर्ने जुन दृष्टिकोण छ नि त्यति राम्रो छैन। कस्तो समस्या छ शिक्षकलाई भने विद्यार्थीहरू आफ्ना बच्चाहरूले सीमा वा कक्षा 12मा राम्रो नतिजा ल्यायो भने मेरा छोराछोरी राम्रो गरे, मिहिनेत गरे भन्छ, तर उतातिर अनुत्तीर्ण भए, असफल भयो भने यी मास्टरले पढाएन। हेर्नुहोस् है, हाम्रा चाहिँ कुराले विद्वान केही मित्रहरू, नाम त कसरी लिनु यहाँ अहिले, विद्वान मित्रले पनि जब सीको रिजल्ट हुन्छ मास्टरले पढाएन, मास्टरले चाहे गर्न सक्छन्, शिक्षक पनि भन्नु न मास्टर मास्टर के हो?
मास्टर।
What is master? हामीलाई कहाँ छ, को कहाँ छ? तपाईँ विश्वविद्यालयमा पढाउनु हुने जुन विद्वानहरू हुनुहुन्छ, उहाँहरूले पढाएका विद्यार्थीहरूमध्ये 93% विद्यार्थीहरू शिक्षक सेवा आयोगको जाँचमा फेल, शिक्षकको लाइसेन्समा फेल, अनि तपाईँको एमए डिग्रीमा फेल। उहाँहरूले नैतिकताको प्रश्न उहाँहरूले आफूले करेक्सन कहिले गर्ने?
आफूलाई नउठाउनु,
उहाँले सार्वजनिक शिक्षा झन् स्कुली शिक्षालाई जहिले पनि खस्काउने भत्काउने सबै गर्ने भनेको त्यो टिउमा पढाउने प्रोफेसरहरू हुनुहुन्छ। त्यो उहाँहरूमा चेन्ज आउनुपर्छ। होइन, मैले 42 वर्ष 7 महिना स्कुलमा हेडमास्टर भएँ। मैले चाहिँ यहाँ धेरै विषय पढाएँ पनि र मैले अहोरात्र यहाँ खटेँ र आज यो स्कुल एउटा नमुना विद्यालयमा रूपान्तर भएको छ, प्राविधिक विद्यालय बनेको छ। यहाँ के छैन? हामी यहाँ के छ? सबै छ, तर एउटा कुरा छैन, स्थानीय अभिभावकको विश्वासै छैन। यो विश्वास दिलाउन सकेन। मैले हाम्रा छरछिमेकका बालबच्चा ल्याएँ कुनै बेलामा, होइन? यो गाउँमा भूकम्प पछाडि बस्ती नै उजाड भयो। तपाईँको धादिङ जिल्लाका विद्यार्थी बढी आउँछन् भनेदेखि तपाईँको सुदूरपश्चिमका आसाम, बझाङ, डोटी, कञ्चनपुर, कैलालीका विद्यार्थी बढी पढ्छन्। त्यहाँ कुना कन्दराका विद्यार्थी स्कुल भरिएको छ, तर यहाँका विद्यार्थीहरू यहाँ पढ्न तछाड मछाड महानगरभित्र गएको छ। मैले 42 वर्ष धेरै दुःख कष्ट र अहोरात्र काम गरेँ, धेरै खालका चाहिँ अब मैले स्याबासी त कमै छ र अब म यो साउन 31 गते म यहाँबाट निवृत्त हुँदैछु, साउन 31 गते।
हजुर।
र धेरै मिहिनेत गरेको हुँदा अथाह श्रद्धा छ, माया छ र शिक्षा पेसामा लाग्ने मान्छे निस्वार्थ हुन्छ, उसले धेरै मिहिनेत गरेको हुन्छ। एउटा हालसालै एउटा चाहिँ कुराले कुनै एउटा जिल्लामा एउटा हेडमास्टर साहबको त्यो खालको एउटा सुसाइड नोट लेखेर जानु बित्नु पनि भयो, अनावश्यक लान्छना लाउने काम पनि भयो।
हजुर।
तर त्यो सार्वजनिक विद्यालय पछाडि पर्नुका कारणहरू स्थानीय सरकारहरू राजनीतिक दलै छन्, जिम्मेवार छन्। राजनीतिले अलिकति शिक्षालाई गुजारे अलिकति अलिकति गाँजेको पनि छ, यसबाट अलिकति टाढा पनि राख्नुपर्छ। र म चाहिँ जाँदा जाँदै स्कुल अझ राम्रो होस्, अझ यो ठाउँमा यो सार्वजनिक शिक्षामा सरकारको लगानी बढोस्, यहाँ विद्यार्थी भरिभराउ हुन्, अलिक संस्कारी विद्यार्थी हुन्, सिप कक्षा 12 को नतिजा राम्रो आओस् भन्ने चाहन्छु। भने निवृत्त जीवन पछाडि पनि म आफ्नो यही चन्द्रागिरी नगरपालिकामा बसेर यही शैक्षिक क्षेत्रमा वा सामाजिक क्षेत्रमा नै लागि पर्ने मैले विचार गरेको छु। विचार हेरौँ समयले कति साथ दिन्छ, चन्द्रागिरीवासीले कति रुचाउनु हुनेछ। हामीले निस्वार्थ काम गऱ्यौँ, कसैसँग कुनै बेला पनि आशा गरिएन र गरिने पनि छैन, गरिने पनि छैन।
हजुर।
यो निस्वार्थ पेसा हो, यसमा कुनै पनि स्वार्थरहित पेसा छ, आफ्नो मनबाट स्वतःस्फूर्त रूपमा गरिन्छ। यहाँ कसै आशा राखेर म यो कमाउन भन्दा आउने पेसै होइन, यो कमाउन नआउने पेसा भएको हुनाले यो पेसालाई अलिकति स्याम्पति दिँदा तपाईँ हेर्नु न, अहिले एउटा कुनै हेडमास्टर चाहिँ ले खरदारमा नाम निकाल्यो भने त्यहाँ जान लालायित हुन्छ नि, किन भयो त्यो? माध्यमिक विद्यालयको शिक्षक, माध्यमिक विद्यालयको हेडमास्टर तपाईँ खरदार सुब्बामा नाम निकाल्यो भने दुई तह तल डिमोसन भएर गइरहेको छ नि त। किन भन्दाखेरि यहाँ स्याम्पाती नै छैन, यहाँ मान इज्जत प्रतिष्ठै छैन, सम्मानै छैन, हेर्ने दृष्टिकोणै राम्रो छैन।
सम्मान नै छैन।
तपाईँले हामी कुनै कार्यालयमा गयो भने गुरु आउनुभएछ बस्नुहोस् तक पनि कसैले भन्दैन, बस्नुहोस् तक पनि भन्दैन। यो विडम्बना छ, यो दुःखदायी कुरा छ। कहाँ गएर भन्ने, कसलाई सुधाउने यो कुरा? हामीले कुनै पनि शिक्षा मन्त्री, शिक्षा सचिवलाई चाहेर भेट्न सक्दैनौँ। विभागको महानिर्देशक त कता हो कता हो। अनि उहाँहरू निवृत्त भएपछि सर तपाईँले धेरै त्याग गर्नुभयो, धेरै, तर निवृत्त भएपछि फेरि सम्झनुहुन्छ। नेपालको चलन यस्तो छ। हामी त 42 वर्ष काम गर्दा सम्झिनु भएन नि त। म तपाईँलाई भन्छु, मैले 42 वर्षसम्म आजसम्म शिक्षा मन्त्रालयबाट कुनै पनि ए फलाना यस्तो राम्रो काम गर्छ है, यसलाई कुनै हिसाबबाट कदर गर्नुपर्छ भन्ने खालको कोही कतैबाट पनि कुरो उठेन। तैपनि हामी खुसी छौँ, हामी सन्तुष्टि छौँ। त एकपटक फेरि चन्द्रागिरीमा सेवा गर्ने विचार गरेको छु मैले। सेवा गरेँ भने शिक्षा कस्तो हुनुपर्छ, कस्तो शिक्षा हुनुपर्छ भन्ने कुरा देखाउने मसित खास खास दृष्टिकोण के भिजन मैले बनाएर राखेको छु। त्यो यदि अनुकूल पऱ्यो भने म यहाँहरू समक्ष फेरि साक्षात गर्ने नै छु। र मेरो अब चाहिँ निवृत्त जीवनमा यो स्कुलको अझ राम्रो उन्नति प्रगतिको शुभकामना व्यक्त गर्छु। र अन्तमा कक्षा 11 मा भर्ना खुलेको छ। आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, सरकारवालाज्यूहरू, हामीले मिहिनेत गरेका छौँ। हामी कहाँ राम्रो किसिमका चाहिँ प्रयोगशाला छन्, शिक्षक सक्षम छन्, दरिबिलो छ, नतिजा राम्रो छ, गुणस्तरीय छ, बसको सुविधा छ, निःशुल्क शिक्षा छ। प्लिज आफ्नो कमसेकम टाढाका विद्यार्थी नआए पनि चन्द्रागिरीका विद्यार्थी आउनुहोस्, टाढाका विद्यार्थी नआए पनि यहाँ पढेका विद्यार्थी अन्त नजानुहोस् भन्ने हार्दिक आह्वान गर्न चाहन्छु। र एकपटक स्कुल भ्रमण गर्नुहोस्। हामी पनि असार 1 गतेबाट स्कुल लाग्नेवाला छ कक्षा 11 मा। हामीमा सबै कुरा छ। एकपटक आएर हामीलाई सेवा गर्ने मौका दिनुहोस्। निःशुल्क रूपमा कक्षा 11 मा भर्ना खुलेको छ। यहाँ कम्प्युटर इन्जिनियरिङ अन्तर्गत कक्षा 11 मा भर्ना खुलेको छ।
हजुर।
त्यसै गरी व्यवस्थापन संकायमा होटल व्यवस्थापन तथा कम्प्युटरमै हामीले कक्षा 11 को पनि भर्ना खुलेको व्यवहार पनि यही मिडिया मार्फत सम्पूर्ण सरकारवालाहरूलाई भन्न चाहन्छु। हामीलाई एकपटक पुनः अवसर दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मैले यति कुरा यहाँहरू समक्ष राखेँ। प्लिज आउनुहोस्, यो विद्यालय तपाईँ हाम्रै हो, टाढाको मान्छेको विद्यालय होइन, हाम्रै हो, यसलाई सुधार गरौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।